गाउँपालिकाले पर्यटन शुल्क उठाउन थालेको लगभग 6 वर्ष भयो। हामीले सुरुवातदेखि नै यो जुन पर्यटन शुल्कबाट उठेको रकम पर्यटन क्षेत्रमै हामीले पर्यटन क्षेत्रको विकासको लागि, सुधारको लागि र अन्य गर्नुपर्ने पर्यटकको पूर्वाधारहरू निर्माण गर्नुपर्ने कुराहरू लगायत अन्य पर्यटन क्षेत्रलाई व्यवस्थित बनाउन लागि हामीले खर्च गरिरहेका छौँ। अब यसमा पर्यटन प्रवर्धन लगायत अन्य पूर्वाधार विकासको कामहरू हामीले गर्दैछौँ। जस्तो हामीले अहिले तपाईँले हेर्नु भने ठाउँ ठाउँमा हामीले सार्वजनिक शौचालयहरू बनाएका छौँ। त्यसै गरी हामीले पर्यटकका पदमार्गहरू चाहिँ सुधार गरेका छौँ। त्यसै गरी हामीले अब यो हामीले पर्यटकहरूको लागि जुन पर्यटन व्यवसायमा आबद्ध बढियाहरूको लागि हामी बढिया आवासहरू बनाउँदैछौँ। त्यो लगायत अब यसपटकदेखि हामीले सगरमाथा बेसक्याम्प नजिकै गोरखसेप भन्ने ठाउँमा हामीले टुरिस्टहरूको लागि हाई अल्टिट्युड क्लिनिक भनेर हामीले स्थापना गरिसकेका छौँ। अब जुन चाहिँ अब हाम्रो अब यो आउने हप्ता नै हाम्रो सञ्चालनमा आउँदैछ। यसरी हामीले पर्यटनबाट उठेको जुन रोयल्टी छ त्यो चाहिँ पर्यटकहरूकै सुरक्षा, उहाँहरूकै सेवाको लागि, उहाँहरूको सुविधालाई हामीले खर्च गरिरहेका छौँ।
अझ भावी दिनमा चाहिँ पर्यटन क्षेत्रलाई विकास गर्नको लागि के छ यहाँको योजना, पालिकाको योजना?
पर्यटकहरूलाई त्यो क्षेत्र घुम्दै गर्दाखेरि यो क्षेत्र सुरक्षित छ, यो क्षेत्रमा घुम्न आउँदाखेरि हामीले कुनै समस्या छैन भन्ने खालको त्यो खालको सुरक्षित वातावरण बनाउने, त्यो खालको महसुस गराउने नै हाम्रो मेन टार्गेट हो। अब त्यहाँ भोलि गएर पर्यटकहरू बिरामी पर्दाखेरि उहाँहरू नठगिउन् अथवा फेक रेस्क्युमा नपरुन् भन्ने हामीले अहिले जुन ठाउँ ठाउँमा हामीले जुन हाई अल्टिट्युड क्लिनिकहरू बनाउँदैछौँ, नाम्चीदेखि नै हाई अल्टिट्युड सम्बन्धीको उहाँहरूले हामी ट्रेनिङहरू उहाँहरूले चाहिँ यो सम्बन्धी जानकारीहरू दिने, उहाँहरूले सुसूचित गराउँदै जान्छौँ। त्यो लगायत अब हामी पर्यटकको पूर्वाधारहरू, अन्य पूर्वाधारहरू जस्तो अहिले हाम्रो हाई पासेसहरू जुन मेन थ्री हाई पासेसहरू, चोला पास, रेन्चो पास अनि यता गोङ्मा पास, त्यो ठाउँहरूको बाटोहरू हामीले एकदमै हाई ठाउँ भएकोले बने जस्तो बनाउन सकेका छैनौँ। त्यो ठाउँहरूमा हामीले बाटोहरू बनाउने, अलिकति साइन पोस्टहरू राख्ने, कुनै बेला त्यस्तो एकदमै हावाहुरी आएर अथवा अचानक मौसम बिग्रियो भने उहाँहरूलाई इमर्जेन्सी सेल्टर भनेर हामी बनाउने हाम्रो टार्गेट रहेको छ। त्यो अनुसार हामी काम गर्दैछौँ। खुम्बु आफैमा एकदमै यो महँगो ठाउँ भएकोले यातायातको पूर्वाधार अझै पनि हामी कहाँ अझै पनि यातायातको पहुँच नभएको कारणले गर्दाखेरि हाम्रो सामान डुवर्ने लगायत अन्य त्यो महँगी पर्ने भएको कारणले गर्दाखेरि यही बजेटमा मात्रै सबै कुरा जाँदैन। त्यसले गर्दाखेरि हामीले सङ्घ, प्रदेश र अन्य अनुदानहरूबाट पनि हामीले र अन्य जातिक निकायहरूसँग पनि हामी समन्वय गरेर चाहिँ काम गरिरहेका छौँ।